नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 28 गते अगस्त 12 तारिक बजार आज 70.81 ले बढेको छ। 2.47% को आजको यो वृद्धिपछि नेप्से इन्डेक्स 2931.65 पुगेको छ। बजारको तेजिलो रफ्तार जुन हामीले देखिराखेका छौँ एक महिनादेखि, त्यो कायमै छ र यहाँ गिरावटको हरेक सम्भावनाहरू सामान्य तरिकाले या भनौँ त्यो सामान्य गिरावट पनि नभइकन तरिराखेको अवस्था छ। यस्तो बेलामा लगानीकर्ताहरूलाई किन्ने र बेच्ने धेरै कन्फ्युज भइराखेको हुन्छ, किनभने यस्तो डिसिजन लिन चाहिँ एउटा पिक फेज चाहिँ एउटा सजिलो हुँदो रहेछ कि त टप लागेर झर्दै गरेकोमा सेलिङ डिसिजन सजिलो हुँदो रहेछ कि त बटम लगाएर बढ्दै गर्दाखेरि सजिलो हुँदो रहेछ। अनि यो बिचको पिरियड अब टप भनौँ लगातार बढिराखेको छ, टप भन्न सक्ने अवस्था पनि छैन। अनि बटम भनौँ, बटमबाट त झन्डै झन्डै 50% कोही 150% सम्म धेरै बढिसकेको छ। यस्तो बेलाको यो कन्फ्युजनलाई चाहिँ कसरी म्यानेज गर्ने त? यो अहिलेको सन्दर्भमा सबैभन्दा बढी डिस्कस गर्नुपर्ने टपिक हो। अनि सेलरको एङ्गलबाट बजार ज्यादा विश्लेषण गर्नुपर्ने अवस्था हो। लागौँ आजको विषयवस्तुतिर। 2931.65 आजको यो इन्डेक्स रहेको छ। 27 अर्बको टर्नओभर भएको छ र कारोबार रकममा चाहिँ अर्को एउटा कीर्तिमान पनि कायम भएको देख्न सक्छौँ। आजको बजारमा 6 करोड किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे केही फ्लक्चुएटिङ छ। इन्ट्राडे हेर्नुहुन्छ भने पहिला सुरुमै स्टार्टिङमै टप लाग्न खोज्यो, त्यसपछि एउटा सामान्य सेलिङ पनि आयो, तर त्यो सेलिङ जसरी टप लागेर झऱ्यो त्यसै गरी बटम लागेर बढेको पनि अवस्था छ। 171वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 68वटा कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन्। 3वटा कम्पनीका लगानीकर्ताहरूको भने एज it is रह्यो। आजको यो वृद्धिमा सबैभन्दा राम्रो वृद्धि कसको देखिन्छ, एकचोटि हामी सेक्टर वाइज पनि हेरौँ। सेक्टर वाइज भन्नुपर्दा आज इन्भेस्टमेन्ट सेक्टरमा केही प्रफिट बुक भएको छ, यो रातो छ। त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ रातो छ। योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ हरियो छ। पर्सेन्टेजको हिसाबले फाइनेन्स इन्डेक्स सबैभन्दा सरी यो लाइफ इन्सुरेन्स सबैभन्दा धेरै 5% भन्दा बढीले बढेको छ। 4% भन्दा बढीले फाइनेन्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स बढेको छ भने अरू प्राय सबै सेक्टर नेप्सेको एभरेज केही हाराहारीमा बढेको छ। म्युचुअल फन्ड 0.93ले बढेको छ। हाइड्रो पावर पनि सिग्निफिकेन्ट तरिकाले नै 3% भन्दा बढीले, डेभलपमेन्ट ब्याङ्क 3% भन्दा बढीले बढेको देखियो। बजारको लिडरहरू पहिचान गर्न यो सेक्टर वाइज हामीले अप्स एन्ड डाउनको रेसियो पनि रेगुलर रूपमा हेर्नुपर्ने हुन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एसजेएलआइसी, एचएलआई, जोशी, आरएचपिएल र एसजेएससी। टप गेनरको यदि लिस्ट हेर्नुहुन्छ भने चाहिँ, टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने चाहिँ केबिएसएच, एलएलबिएस अनि एचएलबिएसएल, केएसवाई। टप गेनरको लिस्ट र लुजर्सको लिस्टबाट पनि हामीले टार्गेट गर्नुपर्ने कम्पनीहरू केही पहिचान गर्न सजिलो हुन्छ। एचआरएलमा ज्यादा टर्नओभर छ। शिवम अनि एनएफएस, निफ्रा, एचएलआईमा टर्नओभर आउने क्रम जारी छ। 2,83,000 ट्रान्जेक्सन भयो, 339वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि 46 खर्ब 53 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। मार्केट क्याप र हाम्रो जिडिपीको रेसियो यो मार्केट क्यापको हिसाबले पनि बजारको केही टप प्रिडिक्सनहरू गर्न सजिलो हुन्छ। अहिलेसम्म लगातारको वृद्धि र त्यो साइज अझै म्याच्योर हुन टाइम लाग्ने हुनाले त्यो बारेमा अहिले डिस्कस गर्न आवश्यक। बजारको यो बेसिक इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। बजारले रिसेन्टली एउटा जुलाई 1 तारिकको जुन स्टार्टिङ बिन्दु थियो यो वृद्धिको, त्यसपछि पहिलोपटक एउटा मेजर करेक्सन दियो जुन हामीलाई थाहा छ। रिसेन्टमा अगस्त 6 तारिकको दिन 145 अङ्कको गिरावट र त्यसैलाई चाहिँ हायर लोको रूपमा बजारले डेफिनेसन दियो होइन। अनि अगाडि जुन एउटा करिब करिब 3-4 दिनदेखि 2800लाई अलिकति डिफिकल्ट पोजिसनको रूपमा हेरिराखेको थियो होइन।
र त्यसको चाहिँ अप्पर ब्रेकआउट दिएको छ। हिजो नै त्यो अप्पर ब्रेकआउट भएको थियो। अप्पर ब्रेकआउट आज कम्प्लिटली भ्यालिड भएको छ, अर्थात् बजारले अर्को एउटा हायर हाई बनाएको छ। योभन्दा अगाडि हायर हाई र हायर लो जुन टेक्निकल एनालिसिसको एउटा हामीले बेसिक मान्छौँ डो थ्योरीको आधारमा, त्यो नै गर्न पाएका थिएनौँ, किनकि बजार एकहोरो बढाएको थियो, कुनलाई हायर हाई मान्ने कुनलाई हायर लो मान्ने, त्यहाँ कुनै पिक एन्ड ट्रफ देखिया थिएन होइन। पहिलोपटक हायर हाई पनि नोटिस गर्न पाइयो र हायर लो पनि नोटिस गर्न पाइयो। यसको अर्थ बजारमा अहिले बुलिस लय एकदम तेजिलो रफ्तारका साथ अगाडि बढेको छ भन्न सकिन्छ। भोल्युम नयाँ कीर्तिमान सहित यो ट्रेन्डलाई साथ दिएको हामी देख्न सक्छौँ। अब बजारमा चाहिँ हायर हाई भन्ने बित्तिकै यो एउटा ब्रेक अफ स्ट्रक्चर हो। बजारले एउटा बुलिसका हाई बिन्दुहरूलाई चाहिँ ब्रेक गर्दै अगाडि बढिराखेको छ। एमएसिडीमा पनि केही चुनौती नआएको होइन, आएको हो। एकै दिन 145 अङ्कको गिरावट हुँदा कतै यो वृद्धि नै अब रिभर्सल त हुने होइन भन्ने थियो, तर बजारमा चेन्ज अफ क्यारेक्टर नदेखिएसम्म, बजारले बुलिस क्यारेक्टरलाई नटुङ्ग्याएसम्म चाहिँ हामी स्टिल बियरिस हुन मिल्दैन। त्यो हिसाबले अब हामीले नयाँ एउटा करिडोर पनि प्राप्त गरेका छौँ। यो ट्रेन्ड लाइनलाई बजारले अब चाहिँ ट्रेन्ड लाइन खिच्न मिल्ने भयो बजार है। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल तपाईँ बेरिस हुन जरुरी छैन भन्ने सन्देश बजारले दिएको छ। अनि एमएसिडीमा पनि हुक बनेको छ। आरएसआई डेफिनेटली एउटा डाइभर्जेन्स थियो, त्यो डाइभर्जेन्स भ्यालिड नभएको होइन, भ्यालिड भएको हो। आरएसआईको एउटा क्यारेक्टर के हुन्छ भन्दाखेरि बजारमा एउटा 50को बिन्दुमा एउटा आरएसआई ड्र गर्नुहोस् र ज्यादातर आरएसआई 50भन्दा माथि इन्गेज रहन्जेल त्यो हामीले प्रोफिट बुकिङ गर्ने, किन्न डराउने अवस्था चाहिँ रहेन है। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छाडेको थियो, तर मिडिल ब्यान्ड समेत नआइकन बजार माथितिरकै दिशामा गएको छ। यो पनि एउटा बुलिस स्ट्रङ भएको सङ्केत हो। यस्तो सिचुएसनमा हामीले के गर्नुपर्छ भन्दाखेरि सेलिङ र बाइङ बिचमा चाहिँ सन्तुलन मिलाउन जान्नुपर्छ, नत्र बुलिस आए पनि फाइदा हुँदैन र बेरिस आए पनि फाइदा हुँदैन। बजारले R1लाई एउटा च्यालेन्जको रूपमा हेर्नेछ डेफिनेटली। यो भनेको कति 3000को बिन्दु हुनेछ, R2को बिन्दु रहनेछ 3200, र R1मा कतै पिक एन्ड ट्रफ छ त अगाडि एकचोटि ड्र गरेर हेरौँ। यदि हामीले यो जुन पिभोटको R1 R2 सपोर्टको रूपमा देख्छौँ नि, यदि त्यस्तो अवस्थामा हामीले होरिजेन्टल ड्र गर्दाखेरि काहीँ पिक एन्ड ट्रफ भेटियो भने त्यो पावरफुल हुने सम्भावना हुन्छ। डेफिनेटली योभन्दा अगाडि डिसेम्बर 2021मा जुन एउटा र्याली आएको थियो 2200देखि 2900, त्यो एउटा पिक यो यहाँ भेटियो। यो एउटा R1को पनि बिन्दु र हाम्रो पिक एन्ड ट्रफको पनि बिन्दु, एउटा अब हायर हाईको पनि बिन्दु भन्ने बित्तिकै त्यहाँ एउटा प्रोभाबिलिटी केही सप्लाईको हुनसक्छ। तर पछिल्लो समय वृद्धिको रेसियो हेर्दा वृद्धि यस्तो छ कि त्यहाँ कुनै पनि करेक्सनको सम्भावना, कुनै पनि सप्लाई जोनलाई बजारले चाहिँ ड्याम केयर गरिरहेको छैन। यो त भयो टेक्निकल भाषा। अब तपाईँलाई म टिएमएसको भाषामा यही साइकोलोजी सम्झाउँछु। बुलिस भनेको के हो भन्दा, बुलिस भनेको चाहिँ लगानीकर्ता, खरिदकर्ता महँगो किन्न नडराउने बजार। हिजो महँगो भयो भनेर सेलर चाहिँ अलर्ट भएका, बायर त झन् किन्न छोडेको एरियालाई चाहिँ हामीले सप्लाई जोन मान्थ्यौँ भने आजको दिनमा त्यो सप्लाई जोन जुन रेटमा लगानीकर्ता डराउँथे, आज त्यही एरिया चाहिँ एउटा बुलिसको सिग्नल हुन्छ। त्यही एरियामा चाहिँ बायरहरू अझै फाइदा हुन्छ भनेर किन्नतिर जान्छन्। यो सबै समयक्रम हो कि कस्तो हुन्छ भन्दाखेरि हामीले जुन घट्दै गर्दाको 2800लाई चाहिँ हामीले बियरिस विश्लेषण गर्थ्यौँ टपबाट सप्लाई आउँदा, फेरि बढ्दै जाँदा त्यही 2800 बुलिस हुन्छ। त्यो 2800 त आखिर 2800 नै हो नि, कम्पनीको रेट लगभग त्यही हो नि। हुन त इन्डेक्स र कम्पनीको रेट एउटै हुनुपर्छ भन्ने छैन, कम्पनी कति थप्या छ त्यसले डिटरमाइन गर्छ। मैले भन्न खोजेको कुरा चाहिँ कुनै बेला कुनै स्टक 2000मा हारालुछ हुने कम्पनी 400-500मा फालाफाल हुने दिन पनि आए। कम्पनीको फन्डामेन्टलमा सिग्निफिकेन्ट चेन्ज भएको छैन, तर यो के हो त भन्दाखेरि यो चाहिँ बजारको ट्रेन्डको असर हो। अहिले इभन महँगोमा पनि लगानीकर्ता किन्न लोभिएको हामी दृश्यावलोकन गर्न सक्छौँ। अब यही कुरा चाहिँ मन्थली टाइम फ्रेममा हेरौँ, किनभने मन्थली टाइम फ्रेममा अर्को क्यान्डल पनि बुलिस नै बनेको छ। जुन अगस्त महिनाको क्यान्डल, अगस्त महिनाको आधी महिना पनि बितेको छैन र एक किसिमले भन्ने हो भने अपेक्षित पनि थियो। एउटा 2200को एरियातिर महत्त्वपूर्ण सप्लाई जोनलाई बजारले पार गर्यो। त्योभन्दा अगाडि मन्थली टाइम फ्रेममा हायर लो पनि बनेको थियो, तपाईँले कतिको नोटिस गर्नुभयो होइन। यहाँ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएको छ। एमएसिडीमा लामो डाइभर्जेन्स पछि यो भ्यालिड भएको छ होइन। अनि त्यसपछि आरएसआईमा पनि लामो कन्सोलिडेसन पछि अप्पर ब्रेकआउट हुँदाखेरि चाहिँ बजारमा हामीले अहिलेको सिनारियो भनेको खरिदकर्ता मैत्री हुन सक्छ है। अब यति भनिसकेपछि अगाडि मैले यहाँहरूलाई सोधेको एउटा प्रश्नको उत्तर सायद पाउनुभयो होला इन्डाइरेक्टली, किन्ने कि बेच्ने कन्फ्युज हुनुहुन्छ भने मन्थली ट्रेन्ड तपाईँको आँखा अलिकति, तपाईँको होराइजन अलिकति लामो छ, तपाईँले अलि परको टार्गेट गरिरहनु भएको छ भने इभन बटमबाट 20, 30, 40, 50% महँगो हुँदा पनि त्यहाँ बाइङतिरै ज्यादा रिवार्ड देखिन्छ होइन। अब सेलिङ भनेको चाहिँ अब रिस्की नै हुन्छ बुलिस मार्केटमा। सेलिङ गर्नु गलत भने होइन, सेलिङ गरेको पैसालाई कतातिर लग्ने त, बढ्न नसकेकोतिर लग्नु त्यो एउटा बुद्धिमत्ताको हुन्छ। बढिसकेको भए त्यही कम्पनीलाई पनि रिक्याप्चर गर्दा पनि त्यो पनि बुद्धिमत्ता हुन्छ होइन। त्यसरी चाहिँ हाम्रो पोर्टफोलियो ब्यालेन्स गर्न सक्छौँ। अब हामीले विकली टाइम फ्रेममा पनि बजार हेर्न सक्छौँ। मलाई विकली टाइम फ्रेम चाहिँ अलिकति चरम बुलिस भएपछि चाहिँ मिड टर्म र सर्ट टर्म विश्लेषण गर्नुपर्छ। अब भर्खर बजार बढ्न थाले एक महिना भएको छैन, त्यो पनि अबका दिनमा हेर्नु यत्तिको र्याली आइ पनि आएर रहँदैनन् होइन। बेला बेलामा अब महत्त्वपूर्ण करेक्सन हुँदै हुँदै नै बजार अगाडि बढ्ने हो। त्यो हिसाबले चाहिँ अहिले बजार खास मिड टर्मको आधारमा विश्लेषण गर्न चाहिँ आवश्यक छैन, कि त लङ टर्म नै ठिक छ। अब मिड टर्म चाहिँ अलिकति बजारले एउटा महत्त्वपूर्ण अगाडिको 2900 ब्रेक गरोस्, 3200 ब्रेक गरोस्, त्यसपछि बजार सर्ट टर्म र मिड टर्मको व्याख्या गर्नुपर्छ भने अहिले चाहिँ मन्थली मात्रै हेरे पुग्छ कि, मन्थली र डेली हेरे पुग्छ। स्टक पिक नै गर्न चाहिँ डेली, तर होराइजन तपाईँको बनाउन चाहिँ लङ के, त्यसरी चाहिँ हामी अगाडि बढ्नु पर्यो। अब बजारमा कस्ता स्टक किन्दा फाइदा हुन्छ भन्ने कुरा, सर्ट टर्ममा तपाईँ टार्गेट गर्न चाहनुहुन्छ त बढिराखेकै किन्दा ठिक हुन्छ। जस्तै लिडिङ सेक्टर नै, इन्भेस्टमेन्ट सेक्टरको किन्नुहोस्, अदर सेक्टरको किन्नुहोस्, हाइड्रो पावरको किन्नुहोस् होइन। अनि त्यसपछि लङ टर्मको लागि चाहिँ फेरि जो बढिसकेका होइन कि बढ्न बाँकी, यसको प्रिन्सिपल के हो भन्दा बढिसकेको सेक्टरबाट बढ्न बाँकीतिर लगानी सिफ्ट हुन्छ। यतातिर पनि अलिकति तपाईँले ध्यान दिन चाहिँ जरुरी रह्यो। मेरो लगभग विश्लेषण भनेको चाहिँ सेलरकै एङ्गलबाट छ है। अब बायरले मैले किन्न पाइनँ, बेचेर फसेँ, त्यो तरिकाको त्यो मन्थली ट्रेन्ड हेरेर त्यो कुरा चाहिँ अब एक्सक्युज हुँदैन होइन। अब सेलिङ त गरियो, बजार बढ्दियो, त तपाईँको हातमा के के विकल्प छ त्यसको क्यापिटलाइज गर्ने। सर्ट टर्ममा चाहिँ अब किनेर रिस्क लिने कि नकिनेर रिस्क लिने भन्ने कुरा पनि अब सर्ट टर्मको रिस्क लिएर भए पनि सायद किनेर रिस्क लिनुपर्छ भन्ने चाहिँ मेरो सुझाव रहेको छ। बजारको ब्यारोमिटरले पनि यहाँ हेर्न सक्नुहुन्छ 52 विक्सको हाईमा 92% स्टक्सहरू छ। कुनै समय 92%, 92 त नभनौँ, 80+ स्टक्सहरू 52 विक्सको लोमा थिए। यस्ता कुराहरू बजारले एकैचोटि बुलिस दिया त होइन नि त। बजारले ग्रेजुअल यो इम्प्रुभमेन्ट त को सिग्नल त तपाईँलाई धेरै समयदेखि दिइराखेको थियो नि त। भनेपछि हामीले त्यस्तो एउटा बजारको क्रमशः चेन्जलाई तपाईँले नोटिस गर्न सक्नुपर्छ भन्ने चाहिँ बुझाइरहेको छ। अब सेक्टरको रोटेसनको हिसाबले हेर्नुहुन्छ भने अब ट्रेडिङ इन्डेक्स, फाइनेन्स होइन, यिनीहरू चाहिँ अब अर्ली राइजिङमा त कोही पनि छैनन्, सबै राइज भइसकेका अवस्था हुन् होइन। अब अर्ली जब यिनीहरूले एकदम 100को निकट पुग्छ, यिनीहरू फेरि अर्ली फलिङतिर सिफ्ट हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामीले बुझ्नु पर्यो। यहाँबाट पनि केही न केही कुन सेक्टरलाई टार्गेट गर्नुपर्ने थाहा हुन्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।